बालेनको एक आदेशले सुकुम्बासी बस्ती खाली हुँदै सुकुम्बासीका नाममा वर्षौंसम्म जमिन कब्जा गरेकाहरू बिहानैबाट पोका पुन्तुरा ओसार्दै डोजर चले प्रतिकार गर्ने विरोधी तत्त्वहरूको भनाई। सुकुम्बासी जमिनदारको नाममा कति जग्गा छ, हेरौँ यो रिपोर्ट। काठमाडौँको थापाथली किनारमा अहिले केवल बस्ती खाली गर्ने हलचल मात्र छैन, एउटा ठूलो प्रश्न उठिरहेको छ, वास्तवमा सुकुम्बासी को हुन्? प्रधानमन्त्री बालेनको निर्देशनपछि बागमती किनारका बस्ती हटाउने प्रक्रिया तीव्र बन्दै जाँदा वर्षौंदेखि सुकुम्बासीको नाममा बसोबास गर्दै आएका व्यक्तिहरूको वास्तविक अवस्था खुल्न थालेको छ। डोजर चल्ने हल्लासँगै बिहानै पख केही परिवारहरू सामान ओसार्दै गरेको दृश्य देखिन थालेको छ। यहीबीच बाहिर आएको तथ्याङ्कले अर्को मोडमा बहस पुर्याइएको छ। थापाथलीका कथित सुकुम्बासी मध्ये धेरैको नाममा देशका विभिन्न ठाउँमा जग्गा रहेको भेटिएको छ। सुकुम्बासीकी जमिनदार काठमाडौँको उपत्यका विकास प्राधिकरण KVDA ले अध्ययन गरे अनुसार थापाथली क्षेत्रमा बसोबास गर्ने 391 जना मध्ये 90% को नाममा अन्यत्र जग्गा रहेको देखिएको छ। नागरिकता नम्बरका आधारमा भूसेवा केन्द्रको तथ्याङ्कसँग मिलान गर्दा यस्तो तथ्य बाहिर आएको हो। प्राधिकरणका अधिकारी भन्छन्, हामीले भेट्टाएको तथ्याङ्कले देखाउँछ थापाथलीमा बस्ने सबै सुकुम्बासी होइनन्, धेरै त जग्गा धनी नै छन्। यसले सुकुम्बासी शब्दमाथि नै गम्भीर प्रश्न उठाएको छ। वास्तविक भूमिहीनको अधिकार सुनिश्चित गर्न बनाइएका कार्यक्रमहरूमा जमिन भएका व्यक्तिहरू समेत मिसिँदा झन समस्या जटिल बनेको छ। कसको जग्गा कति छ? उपलब्ध विवरण अनुसार केही प्रमुख नामहरू यहाँ उल्लेख छ। दिनेशमान श्रेष्ठ करिब 25 रोपनी छ, चन्द्रबहादुर योन्जन झन्डै 23 रोपनी, पदमराज खड्का 21 रोपनी, टेकबहादुर दर्जी करिब 18 रोपनी, बुधे तामाङ 14 रोपनी, समरसिंह प्रजा करिब 10 रोपनी, रूपमणि ढुङ्गाना 20 रोपनी भन्दा बढी। त्यसैगरी अन्य व्यक्तिहरूले पनि 1 देखि 5 रोपनीसम्म जग्गा रहेको बताउँछन्। कतिपय भने आफ्नो नाममा नभए पनि श्रीमती, छोराछोरी वा आफन्तको नाममा जग्गा राखेको हुन सक्ने अनुमान छ। किन नदी किनारमै मोह? सरकारले विगतमा सुकुम्बासी व्यवस्थापनका लागि प्रयास नगरेको होइन। बाबुराम भट्टराई नेतृत्वको सरकारका पालामा किर्तिपुरमा अपार्टमेन्ट निर्माण गरियो, जहाँ सयौं परिवार बस्न सक्थे, तर अधिकांश त्यहाँ सर्न तयार भएनन्। कारण स्पष्ट छ, पूर्ण स्वामित्व नपाइने, किस्ता तिर्नुपर्ने, बेचबिखनमा कडाई, रोजगारीका अवसरबाट टाढा पर्ने। यसले जोखिम हुँदा हुँदै पनि नदी किनारमा उनीहरूका लागि व्यावहारिक विकल्प बनेको देखिन्छ। सरकार आक्रामक, सडक तताउँदै प्रधानमन्त्री बालेन शाह यसपटक कडा रूपमा प्रस्तुत भएका छन्। महानगर प्रमुख हुँदा रोकिएको अभियान अहिले संघीय सरकार प्रमुख हैसियतमा अघि बढाइएको छ। सुरक्षा निकायलाई स्पष्ट निर्देशन दिएको छ, नदी किनारका बस्ती खाली गराउने, तर यसको विरोध उस्तै छ। अखिल नेपाल सुकुम्बासी संघका महासचिव प्रकाश खरेल भन्छन्, सुकुम्बासीको मुख्य माग जमिनमा पहुँच र स्वामित्व हो, बल प्रयोग होइन। इन्चार्ज नरेन्द्र खड्का अझ कडा छन्, प्रमाणीकरण नगरी डोजर चलाइयो भने प्रतिकार हुन्छ। समस्या कहाँ चिप्लिएको छ? यो विवादको जरो गहिरियो छ। वास्तविक र नक्कली सुकुम्बासी छुट्याउन नसकिएको राज्यका नीति कागजमै सीमित, राजनीतिक संरक्षणको आरोप, गरिब र रोजगारीको दबाव। भूमि सम्बन्धी कानुनले नदी किनार, सार्वजनिक जमिन र जोखिमयुक्त क्षेत्रमा बसोबास गर्न नदिने स्पष्ट व्यवस्था गरेको छ, तर कार्यान्वयनमा कमजोरीले समस्या झन बढाएको छ। अबको बाटो, यो अवस्था केवल डोजर चलाएर समाधान हुने देखिँदैन। आवश्यक छ स्पष्ट पारदर्शी प्रमाणीकरण, वास्तविक सुकुम्बासीलाई प्राथमिक रोजगारीसँग जोडिएको पुनर्वास, स्वामित्व सुनिश्चित गर्ने नीति। थापाथलीको घटना एउटा ऐना बनेको छ, जहाँ सुकुम्बासीको नाममा बस्ने सबै गरिब छैनन् र सबै गरिबको आवाज पनि सुनिएको छैन। एकातर्फ वर्षौंदेखि नदी किनारमा जोखिमपूर्ण जीवन बिताइरहेकाहरू वास्तविक भूमिहीन छन्, अर्कोतर्फ त्यही नाममा जमिन भएका व्यक्तिहरू छन्। अब सिधा प्रश्न छ, सरकारले कसलाई हटाउँदैछ, कसलाई बसाउने तयारी गर्दैछ? यदि यो प्रश्नको उत्तर नआए सुकुम्बासी समस्या समाधान होइन, जनविवादको दलदलमा फस्नेछ।
तपाईँहरूलाई आज दिनभरिमा सार्नु, हामी लजमा लगेर राख्छौँ, त्यस पछाडि वास्तविक तपाईँहरू जस्तो जो केही छैन उहाँहरूलाई त राज्यले दिन्छु भनेको छ।
यस्तो साह्रो त नगर्नु पर्ने। हामी चाहिँ घन्टी घन्टी भनेर यसरी आफ्नो आफ्नो मान्छेहरूलाई पनि कति गरेर यसलाई दिनुपर्छ भनेर त्यस्तो गऱ्यौँ भने अहिले एक्कासी यसो गर्दा कस्तो हुन्छ? मान्छे हटपेट भएर मर्दैन भन्नु त भाइ।
अब लजमा राख्दाखेरि पनि हुँदैन भन्ने हो तपाईँहरूको के हो खासमा चाहिँ? अब दिदी भन्नु न,
होइन, लजमा त कति दिन राख्नु के भाइ? अनिखेर हाम्रो चारजनाको पुर्खेली घरै छैन भाइ मेरो त।
कतिजनाको परिवार छ हजुरको? पुर्ख्यौली घर कता हो हजुरको?
उयो पारी बसेको कोठामा, पहिला कोठामा यहाँ बसेको, अनि यहाँ बनाएर फेरि बसेको, किनेको भाइ हामीले।
ए, यहाँ किन्नु भएको हो? कति वर्षदेखि हुनुहुन्छ यहाँ?
म 18 वर्ष भयो बसेको।
यहाँ 18 वर्ष भयो।
हजुर,
अब आज दिनभरिमा खाली गर्नुपर्ने, भोलि त तपाईँको अब बेलुका भोलि बिहान 6 बजीदेखि डोजर लाग्दैछ।
अनि के गर्ने होला त?
अब के गर्दाखेरि ठिक हुन्छ त तपाईँहरूलाई? उहाँहरूले त भनिराख्नु भएको छ हामी तपाईँलाई लान्छौँ, त्यस पछाडि परिमाणीकरण प्रमाणीकरण यानि कि तपाईँहरूको छानबिन हुन्छ, त्यसपछि वास्तविक सुकुम्बासीलाई दिन्छौँ। यस्तो सुकुम्बासी नै पायौँ जसको 25 रोपनी जग्गा पनि पायौँ कि हामीले। अब त्यस्तोले गर्दा तपाईँहरू
मेरो त कहाँ एउटा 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 लसुन रोप्ने ठाउँ पनि छैन भाइ मेरो त।
है
3 पुस्ता हेर्न गयो भने हुन्छ मेरो त, कहीँ केही नै छैन।
के गरिदिनुपर्छ सरकारले भनिदिनुहोस् न।
अनि एउटा व्यवस्था त गरिदिनु पऱ्यो नि, बालक बच्चा लिएर कहाँ जानु? अर्काको घरमा काम गरेर खाने मान्छे हामी त 4जना,
कतिजना परिवार छ तपाईँको? को को हुनुहुन्छ?
बुढो छ अनि म छु, नानी बाबु छन्।
सानो सानो हुनुहुन्छ?
सानो सानो त छैन, 11 वर्ष ए 11मा पढ्ने थियो, पढाउन पनि नसकेर 11 पनि त्यत्तिकै रोकेर अहिले अब खोइ भरे नै गर्नु, अब गर्ने भनेको खोइ त कहाँबाट गर्नु?
कत्रो हुनुहुन्छ नानी बाबु? भनेको सरकारले अलिकति समय दियो भने चाहिँ सर्नुहुन्छ कि के हो?
सर्नलाई पनि रुम चाहियो नि त भाइ। अब यो कहाँ बस्नु, थोत्रो मोत्रो सामान त बोकेर हिँड्नै पऱ्यो होइन, अनि कहाँ जानु?
हस् दिदी।
कोठै दिँदैन भन्छन् यता कतै पनि।
दिदीहरू पनि हो र यताकै? हस् दिदी, भित्रकै हो।
उयो काम गर्न आएको नि हाम्रो यो बस्तीकै हो सबैजना। त्यति सुनेर उयो आलु तास्दा तास्दै दौडेर आएको हेर्नु।
दिदी के छ अब आज बेलुकासम्म हटाउने भन्दै हुनुहुन्छ कि हो?
अब आज बेलुकासम्म हटाउने भनिसकेपछि त हाम्रो यहाँ पनि कोठा भन्ने बित्तिकै हाम्रो कोठा पाइँदैन, खोज्नै पर्छ, टाइम लाग्छ।
आलु दौडेर आएको यो भाँडै
अनि के अब एक हप्ता अगाडिदेखि सूचना गर्नु पर्थ्यो सरकारले।
अहिले 6 बजे
पुर्ख्यौली घर चाहिँ कता दिदी? पुरानो घर चाहिँ
पुरानो घर त हाम्रो अब पुर्खौली घर त कता उता टाढै छ हाम्रो।
छोराछोरी हुनुहुन्न?
आउनुभयो,
माइकिङ हामीले हिजो पनि गरेका छौँ।
दुखी गरिबलाई उठाउन आउनुभयो।
दुखी गरिब होइन, यो त सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने नेपाल सरकारको निर्णय हो, सम्माननीय प्रधानमन्त्रीज्यूको निर्णय हो होइन।
अनि
उहाँले चाहिँ यो सहरलाई खुला गर्ने चाहिँ नीति लिनुभएको छ, नेपाल सरकारले लिएको छ।
काठमाडौँ क्लिन सफा जसरी भयो, तपाईँ उसमा हुनुहुन्थ्यो, त्यो नाइकेमा हुनुहुन्थ्यो, नेतृत्वमा हुनुहुन्थ्यो।
क्लिन सफा गर्ने। म अहिले कोटेश्वरमा अहिले मेरो टिमले काम गरिरहेछ, सरसफाइ गरिरहेछ होइन।
हेर्नुहोस् त, तपाईँले त्यस्तो जगजग गर्नुभयो, बालेन शाहको हाई बालेनलाई त्यस्तो बनाउनु भयो, हुँदाहुँदै प्रधानमन्त्री हुनुभयो।
त्यस कारण अब गरिब भन्दा पनि प्रधानमन्त्री हुनुभयो, एकदम खुसीको कुरा हो। तर चाहिँ यो दिन दुखी भन्ने कुरो भएन, यो चाहिँ सार्वजनिक सम्पत्ति हो, सबैको साझा सम्पत्ति हो, यसलाई सबैले संरक्षण गर्नुपर्ने दायित्व छ नेपाली नागरिकको होइन। त्यसै कारणले नेपाल सरकारले उहाँहरूलाई उठीबास लगाउने होइन, उहाँहरूको संरक्षण गर्ने यो एउटा अध्ययन टिम बन्छ, त्यो अध्ययन टिमले अध्ययन गर्छ। उहाँहरू सही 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 एकदम चाहिँ नि केही पनि छैन, भूमिहीन हुनुहुन्छ भने उहाँलाई नेपाल सरकार महानगरपालिकाले व्यवस्थापन गर्छ, त्यो निर्धक्क भए हुन्छ।
सुरुमै लगेर
तर नेपाल सुरुमा लजमा भन्दा नि उहाँको सामग्री, उहाँको जे जति सामग्रीहरू छ उहाँलाई चाहिँ नि असर नपरोस्, उहाँको मानसिक तनाव नहोस् भनेर नेपाल सरकार र महानगरपालिकाको समन्वयमा उहाँहरूलाई पहिला व्यवस्थापन गर्ने र उहाँको भौतिक संरचनाहरू जो जो व्यक्तिगत सम्पत्तिको सुरक्षा गर्ने, अनि त्यसपछि खाली जग्गालाई चाहिँ गर्ने।
सुरुमै लजमा राख्ने कुरा आयो त।
र यो बागमती त सभ्यता हो नि, बागमती सभ्यता यसलाई खुला गर्ने महानगर र नेपाल सरकारको नीति हो।
तर पनि यहाँ त मकै पिस्ता घुन पिसिन्छ भने यस्तो वास्तविक सुकुम्बासी गरिब पनि चाहिँ छन् नि यहाँ।
अध्ययन गर्छ, समितिले अध्ययन गर्छ। वास्तविक सुकुम्बासी हुनुहुन्छ, भूमिहीन हुनुहुन्छ भने उहाँलाई नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्छ, त्यो प्रतिबद्धता भइसकेको छ। कार्यवाहक मेयर सुनिता डङ्गलज्यूले पनि बोलिसक्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बोलिसक्नु भएको छ। अब हामी धेरै कुरा नगरौँ। र सबभन्दा चाहिँ नि नेपाल सरकारको, सङ्घीय सरकारको चाहिँ चासो भनेको यो चाहिँ बागमतीलाई खुला रूपमा, अब यहाँ चाहिँ यो बागमती नदीको सुकुम्बासी भनेको छ नि, यहाँ त यहाँ चाहिँ 2080 सालमा चाहिँ यो असौज 13 गते ठुलो बाढी आयो, यहाँ महानगरपालिकाले उद्धार गर्न सकेन, उहाँहरूको भौतिक क्षति भयो, सम्पत्तिको क्षति भयो, उहाँलाई पनि पीडा भयो।
हो।
त्यसै कारणले यसलाई चाहिँ नि बागमती नदीलाई खुला रूपमा बग्नका लागि र खुला चाहिँ नि बागमती हुनका लागि मात्रै हो। त्यसै कारणले यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पर्दैन।
हो।
त्यसै कारणले सबैलाई सरकारले व्यवस्था, महानगरपालिका र नेपाल सरकारको पर्दैन।
सरकारले व्यवस्थित गर्छ, महानगरपालिकाले व्यवस्थित गर्छ, जनता भोको मर्नु पर्दैन।